जित्नेहरूले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्दछन्। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। आज हामीले सदा झैँ शक्तिका 48 नियम प्रस्तुत गर्ने क्रममा आज भने नियम नम्बर 14 लाई लिएर आएका छौँ। यदि तपाईले 1 देखि 13 नम्बरसम्मका नियमहरू हेर्न छुटाउनु भएको छ भने हाम्रो च्यानललाई भिजिट गरेर हेर्न सक्नुहुनेछ। साथै डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परे एक लाइक गरिदिनुहोला। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। तपाईले आफ्नो दुश्मनलाई आफ्नो शक्तिमा राख्न चाहनुहुन्छ भने तपाईलाई उसको शक्ति र कमजोरीको जानकारी हुन आवश्यक छ। सबैभन्दा उत्तम तरिका यो हो कि तपाई एक जासुस जस्तो बन्नुहोस् कि मानिसहरूबाट उसको जानकारी प्राप्त गर्न सिक्नुहोस्। मानिसबाट सही समयमा सही कुरा पत्ता लगाउन सिक्नुहोस्, तर यो समयमा उनीहरूलाई यो कुरा थाहा हुनु हुँदैन कि तपाई के गरिरहनु भएको छ। यो यस नियमको सारांश हो भने आउनुहोस् सुरु गरौँ विस्तृत रूपमा। शक्तिका 48 नियमहरू। नियम नम्बर 14, साथी जस्तो देखिनुहोस् तर काम जासुसले जसरी गर्नुहोस्। विचार, आफ्नो प्रतिद्वन्द्वीको बारेमा थाहा पाउनु धेरै आवश्यक छ। बहुमूल्य जानकारी जम्मा पार्नको लागि जासुसको प्रयोग गर्नुहोस् ताकि तपाई एक पाइला अगाडि रहन सक्नुहोस्। यो भन्दा राम्रो तरिका यो हुन्छ कि तपाई स्वयं जासुसको भूमिका निभाउनुहोस्। सौहार्दपूर्ण सामाजिक भेटघाटमा यो काम गर्न सिक्नुहोस्। अप्रत्यक्ष प्रश्न सोध्नुहोस् ताकि मानिसहरूले आफ्नो कमजोरी र सच्चाइ प्रकट गरून्। चतुर जासुसको लागि यो कुराको अवसर हरेक ठाउँमा र हरेक समयमा हुन्छ। शक्तिको कुञ्जी। शक्तिको क्षेत्रमा तपाईको लक्ष्य हो भविष्यको घटनामा नियन्त्रण पाउनु। यसमा एउटा बाधा यो छ कि मानिसहरूले तपाईलाई आफ्नो सबै विचार, भावना र योजना बताउँदैनन्। धेरैजसो उनीहरू सावधान भएर बोल्ने गर्छन् र आफ्नो चरित्रमा लुकेको सबैभन्दा महत्त्वपूर्ण भाग अर्थात् आफ्नो कमजोरी, आफ्नो उद्देश्य तथा स्वार्थ लुकाउँछन्। परिणामस्वरूप तपाईले उनीहरूको चालको अनुमान लगाउन सक्नुहुन्छ र सधैँ अँध्यारोमा रहनुहुन्छ। यसको कुञ्जी यो हो कि तपाई कुनै यस्तो तरिका खोज्नुहोस् जुन तरिकाको प्रयोग गरेर तपाई उसको जाँच गर्न सक्नुहुनेछ, तर यस्तो गर्दा उनीहरूले तपाईको योजना थाहा पाउनु हुँदैन। यो काम तपाईले सोचे जति मुस्किल पनि छैन। अपनत्वपूर्ण व्यवहार गरेर तपाई भित्र तथा शत्रु दुवैको गोपनीयता जानकारी पाउन सक्नुहुन्छ। बाँकी मानिसहरूलाई जन्मपत्री र टेडोकाडा हेर्न दिनुहोस्। तपाईको भविष्य थाहा पाउने धेरै ठोस तरिका छ। जासुसी गर्ने सबैभन्दा सजिलो तरिका अरूको प्रयोग गर्नु हो। यो तरिका सजिलो र शक्तिशाली छ, तर यसमा जोखिम पनि छ। निश्चित रूपले तपाईले जानकारी त पाउनुहुनेछ, तर तपाई आफ्नो जासुसमा निर्भर रहनुहुनेछ। हुन सक्छ उनीहरूले अयोग्यतावश तपाईको जासुसीलाई प्रकट गरिदिउन्, गोपनीय रूपले तपाईको विरुद्धमा जाउन्। यो भन्दा राम्रो तपाई आफै जासुस बन्नुहोस् र मित्रताको मखुन्डो ओढेर गोपनीयताको जानकारी जम्मा गर्नुहोस्। फ्रान्सिस राजनीतिज्ञ टेलिरेन्ट यो कुरामा धेरै निपुण मानिस थिए। उनमा सामान्य चर्चा गरेको भरमा मानिसहरूबाट रहस्य निकाल्ने अद्भुत योग्यता थियो। मानिसहरूको भनाइ थियो टेलिरेन्ट कुराकानीमा निपुण थिए। साँचो त यो थियो कि धेरै कम बोल्थे। उनी आफ्नो विचार कहिले कसैलाई सुनाउँदैन थिए, बरु अगाडिको मानिसको विचार थाहा पाउने कोसिस गर्थे। उनी यस्तो कुरा भनिदिन्थे जुन गोपनीय जस्तो लाग्थ्यो, तर त्यो कुरा मनगन्ते हुन्थ्यो। त्यसपछि उनी आफ्ना श्रोताको प्रतिक्रिया ध्यानले हेर्थे। सामाजिक समारोह जस्तो मौकामा सतर्क भएर बस्नुहोस्। यो बेला मानिसहरूले रक्षातन्त्र कमजोर हुन्छ। यसैले मानिसहरूसँग कुराकानी गरेर तपाईले उनीहरूको गोप्य कुरा थाहा पाउन सक्नुहुन्छ। यो रणनीति यति असरदार हुन्छ कि उनीहरू तपाईको रुचिलाई गल्तीले तपाईको मित्रता मान्नेछन्। यसरी तपाईले अगाडि भएको मानिसको भेद मात्र थाहा पाउनु नभएर उसलाई आफ्नो समर्थक पनि बनाउन सक्नुहुनेछ। हुन त तपाईले यो रणनीतिको प्रयोग सावधानले गर्नुपर्नेछ। यदि मानिसलाई तपाईले कुराकानीको बहाना बनाएर उनीहरूको रहस्य ओकाल्न लगाइरहनु भएको कुरा थाहा भयो भने उनीहरू तपाईसँग तर्किन थाल्नेछन्। यसैले मूल्यवान जानकारीमा होइन, बरु मित्रवत कुरामा जोड दिनुहोस्। जानकारीको रत्नको खोज धेरै स्पष्ट हुन नदिनुहोस्, नत्र तपाईको प्रश्नले अगाडिको मानिसले तपाईको सोचाइको अनुमान लगाउन सक्नेछ र तपाई आफूले चाहेको जानकारी पाउनुहुने छैन। जासुसीको बारेमा ला रोसफुकोले यस्तो चालको सल्लाह दिएका छन्। सच्चाइ थोरै मानिसहरूमा मात्र हुन्छ र यस्तो धेरैजसो सबैभन्दा चतुर छलकारी हुन्छ। अरूको विश्वास र रहस्य प्राप्त गर्नको लागि मानिस साँचो बन्छ। यदि तपाई अरूको अगाडि आफ्नो मनको कुरा प्रकट नगरेको नाटक गर्नुहुन्छ भने उसले पनि आफ्नो मनको रहस्य बताउने सम्भावना धेरै हुन्छ। यदि तपाईले उसलाई झुटो रहस्य बताउनु भयो भने बदलामा उसले पनि तपाईलाई रहस्य बताउनेछ। दार्शनिक आर्थर सापेनहारले एउटा अर्को चालको सुझाव दिएका छन्। उनको भनाइ छ, कुराकानीमा तपाई उनीहरूको प्रबल विरोध गरेर उनीहरूलाई यति रिस उठाइदिनुहोस् या उत्तेजित बनाउनुहोस् कि उनीहरूले आफ्नो शब्दमा नियन्त्रण राख्न नसकुन्। उग्र भावनात्मक प्रतिक्रियामा उनीहरू आफ्नो बारेमा सबै प्रकारको सत्य प्रकट गर्नेछन्, जसको प्रयोग पछि तपाईले उनीहरूको विरुद्धमा गर्न सक्नुहुनेछ। तस्बिर जासुसको तेस्रो आँखा। दुई आँखा भएका मानिसहरूको यो धरतीमा तेस्रो आँखाले तपाईको ईश्वरको जस्तो विराट दृष्टि दिन्छ। तपाई अरूले भन्दा धेरै टाढासम्म देख्न सक्नुहुन्छ र तपाई उनीहरूको भित्र धेरै गहिरासम्म देख्नुहुन्न। तपाईको यो आँखाबाट उसलाई तपाई बाहेक अरू कसैले बचाउन सक्दैन। विशेषज्ञको राय। योग्य शासक र बुद्धिमान सेनापतिले आफ्नो दुश्मनलाई आफूले चालेको बेलामा जित्न सक्छन् र उनीहरूको उपलब्धि सामान्य मानिसहरूको भन्दा धेरै हुन्छ। यसको कारण हो उनीहरूलाई दुश्मनको स्थितिमा ज्ञान पहिलेदेखि नै धेरै हुन्छ। यो पूर्व ज्ञान आत्मा या देवी देवता या अतीतको घटना या ज्योतिषबाट प्राप्त हुँदैन। यो त जासुसबाट हासिल हुन्छ, जसको शत्रुको असली स्थिति जान्दछ। Sun Tzu, the art of war, चौथो शताब्दी ईसाई पूर्व। नाटक गर्न सिक्नुहोस्। यदि अरूले आफूसँग झुटो बोलिरहेका छन् भन्ने आशंका लाग्यो भने यस्तो खालको नाटक गर्नुहोस् जस्तो तपाईलाई उसले बोलेको हरेक शब्दमा विश्वास छ। यसो गर्दा उसलाई अरू बोल्दै जाने साहस मिल्नेछ र ऊ धेरै बढाइचढाइ गरेर बोल्ने चक्करमा अन्तमा गएर धोका खानेछ। यसरी तपाईले देख्नुहुनेछ कि कोही मानिस तपाईबाट केही लुकाउने कोसिस गरिरहेको छ। जब यस्तो खालको नाटक गर्नुहोस् जस्तो तपाईलाई उसको कुरामा विश्वास नै लागिरहेको छैन। तपाईको विरोधले ऊ उत्तेजित हुनेछ र तपाईलाई भरोसा दिलाउनका लागि सच्चाइ ओकल्नेछ। आर्थर सापेनहार। जसरी गाईले गन्ध, ब्राह्मणले धर्मग्रन्थ र अरूले आफ्नो आँखाले देखेको कुरा थाहा पाउँछन्, त्यसैगरी शासकले जासुसलाई चिन्छ। कौटिल्य, भारतीय दार्शनिक, तेस्रो शताब्दी ईसाई पूर्व। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ केही सुझाव सल्लाह दिन नभुल्नुहोला र मन परेमा लाइक गरिदिनुहोस्। हामी अर्को भागमा शक्तिका 48 नियम, नियम नम्बर 15, आफ्नो दुश्मनलाई पूर्ण रूपमा मेटाउनुहोस्, यो नियममा आधारित भएर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।